असार 15 र 16 गते काठमाडौँमा अन्तिम पटक बैठक सम्पन्न भएपछि इपिजीले एक महिनाभित्र साझा प्रतिवेदन नेपाल र भारत सरकार प्रमुखलाई बुझाउने घोषणा गरेको थियो। तर भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्ने समय नपाउँदा प्रतिवेदन बुझाउन ढिलाइ भएको छ।
प्रतिवेदन चाहिँ दुवै देशका परराष्ट्र मन्त्रीहरूले सुरु गरेको अभियान भएको कारणले गर्दा उहाँहरूलाई नै चाहिँ बुझाउने भन्ने सहमति भएको र त्यो अनुसार चाहिँ नि प्रतिवेदन छापिएर अब सबै कुरो अन्तिम अवस्थामा हामीहरू तयारी अवस्थामा बसेका छौँ। र आठौँ बैठक नेपालमा भएको हुनाले यसपछि प्रतिवेदन पेश गर्दाखेरि चाहिँ भारतमा पहिले प्रधानमन्त्रीजीलाई आठैजनाले संयुक्त रूपमा र त्यसपछि काठमाडौँ आएर नेपालको प्रधानमन्त्रीलाई हस्तान्तरण गर्ने यो चाहिँ कुराको सहमति भएको छ। यही अनुसार हामीहरू प्रतीक्षामा छौँ।
इपिजीमा नेपाल र भारतका चार चार जना सदस्य रहेका छन्। काठमाडौँमा बसेको अन्तिम बैठकमा साझा प्रतिवेदन पहिला भारतीय प्रधानमन्त्रीलाई बुझाउने, त्यसपछि नेपालका प्रधानमन्त्रीलाई बुझाएर काठमाडौँमा पत्रकार सम्मेलन गर्ने सहमति भएको थियो। सोही सहमति अनुसार प्रतिवेदन पहिला भारतीय प्रधानमन्त्रीलाई बुझाउने इपिजीका नेपालतर्फका संयोजक डाक्टर भेष बहादुर थापाको भनाइ छ।
लगातार मिटिङ हुँदाखेरि चारवटा भारतमा, चारवटा नेपालमा भयो। त्यसको समय तालिकादेखि लिएर त्यसको चाहिँ कार्य पद्धतिमा सहमति भएर हामीहरूले चाहिँ हाम्रो जुन प्रतिवेदन छ त्यसलाई अन्तिम स्वरूप दिएको छौँ। त्यसका सबै बुँदाहरूमा दुवै पक्षले सहमति जनाएर अन्तिम बैठक समाप्त भयो। अहिले यसलाई चाहिँ नि अब यो प्रतिवेदन पेश गर्ने क्रममा छ, केही ढिला भएको छ। कारण के भन्नुहुन्छ भने अब यसलाई छपाउनु पर्यो, यसका चाहिँ फर्मेटिङदेखि लिएर सबै प्राविधिक र त्यो चाहिँ प्रशासकीय प्रक्रिया पनि पुरा गर्नु पर्यो।
मोदीले केही दिन अघि अफ्रिकी राष्ट्रहरू रुवान्डा, युगान्डा र दक्षिण अफ्रिकाको भ्रमण गर्नुभएको थियो। पछिल्लो समय भारतीय विदेश मन्त्री सुषमा स्वराज पनि विदेश भ्रमणमा व्यस्त हुनुहुन्छ। सन् 2014 जुलाईमा काठमाडौँमा सम्पन्न नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय तेस्रो बैठकले दुई देशबीच हालसम्म भएका सम्झौता र सहमतिको अध्ययन अनुसन्धान गरी पुनरावलोकनका लागि सुझाव पेश गर्न इपिजी गठन गर्ने निर्णय गरेको थियो। खास गरी नेपालले सन् 1950को नेपाल भारत शान्ति तथा मैत्री सन्धिप्रति आपत्ति जनाएपछि इपिजी गठन गरिएको थियो। क्यामेरामा प्रवीण शाक्यका साथमा सरोज थापा, काठमाडौँ।